यात्रा कहाँसम्म सजीवन रोपिँदैछ अर्को सालको लागि। एक सालभित्रै सजीवन त फल्नु थाल्छ, पाक्ने होइन फल्नु। ल भिरको बाटो लड्ने सम्भावना छ। अर्को सालको लागि सजीवन। हामीले रोप्ने भनेको ठाउँ आइपुग्यो, यहीँ हो। अब म यसलाई यहाँ राख्नु पर्ला। सजीवनको अब पानी चाहिँ परेको छैन, तर पानी पर्छ, अलिअलि छिटाउनु थालेको छ। सुक्खा देखिए पनि अब यसमा पानी परेपछि जगिहाल्छ। सजीवनको बोट सजिलै जग्छ। तिनवटा बोट तिनवटा रोप्ने हो। भोलि पर्सि फलेको पनि म देखाउँछु साथीभाइहरूलाई। अब नजिक नजिक हुने साथीभाइहरूलाई चाहिँ लगी पनि दिन्छु। अब हाम्रो यो लास्ट यहाँ ढुङ्गा छ। ओहो, यहाँ त ढुङ्गा पनि पो रहेछ त हौ। यो ढुङ्गालाई नि निकाल्नुपर्छ, किनभने यसले जरा जानु फेरि होइन। खासै ठुलो ढुङ्गा त होइन, तर यो। यो। अब पुरै ल त साथीभाइ हो, यसपालिको लागि हामीले रोप्यौँ। अब यो अर्को साल फल्छ। यसमा अब पानी पर्छ अनि यो आफै जग्छ। यसमा चाहिँ भर्खर काटेको भएर पानी अहिले हाल्यो भने चाहिँ कुहिने भएकोले गर्दा घाम पनि यस्तो चर्को लागिरहेछ, त्यही भएर आफै आकाशको पानीलाई प्रतीक्षा गरौँ। हिजो रात त पानी परेको थियो, भरे राति पनि पानी पर्छ होला। हस् त, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। म पनि थाकेँ, अब कोला बोकेर घरतिर जाने।